आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। हेल्लो किसानको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दैछौँ। आज हामी एउटा महत्त्वपूर्ण विषयवस्तु र सन्दर्भका साथमा उपस्थित भएका छौँ। पछिल्ला दिनहरूमा हामी अबको कृषि कता भन्ने सन्दर्भलाई लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ र विभिन्न खालका व्यक्तित्वहरूसँग गरिएका कुराकानी र सन्दर्भहरूलाई तपाईँहरूमाझ साटासाट गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको यति मात्रै हो, निधाएर बसेको कृषि, उठ्न नसकेको कृषि, अलिकति बाटो बिराउन खोजेको कृषिले सही दिशा निर्देशित गरोस् भन्ने खालको अपेक्षाका साथमा यो कार्यक्रमलाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। आज पनि यस्तै एउटा सन्दर्भ र सामग्रीका साथमा हामी उपस्थित भइरहेका छौँ। स्थानीय तहको निर्वाचन भइसकेबाट पश्चात स्थानीय तहमा बजेट पुगेका विषयवस्तुहरू छरपष्ट रूपमा तपाईँहरूले पनि महसुस गर्नुभयो। विशेषतः कृषिको बजेट पनि अलिकति फरक तरिकाले गयो, स्थानीय तहसम्म चाहिँ पुग्यो, जसलाई सशर्त बनाउनु पर्थ्यो। निशर्त भएको कारणले गर्दाखेरि त्यो बजेट चाहिँ सही रूपले सदुपयोग हुन सकेन भन्ने खालका आवाजहरू यत्रतत्र उठिरहेका छन्। र हामीले कतै सुन्यौँ त्यो कृषिमा गएको बजेट डोजरतिर खर्च गरियो, अन्य विकास निर्माणका काममा खर्च गरियो, तर कृषिको बजेट कृषिमा नै सदुपयोग हुन सकेन र यसले एक किसिमको समस्या सिर्जित गर्दैछ भन्ने खालका गुनासोहरू हामीले चौतर्फी रूपमा सुन्यौँ। र यो गुनासो सुनिरहँदाखेरि राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल र नेपाल कृषि पत्रकार प्रतिष्ठानको संयुक्त पहलमा सातवटा प्रदेशका सातवटा जिल्लाका नगरपालिका र गाउँपालिकामा त्यहाँका स्थानीय पत्रकारहरूले रिपोर्टिङ गरे अथवा भनौँ गएर अनुसन्धान गरे, खोज गरे र बजेट, कृषिमा भएको बजेट, पशुपन्छीमा गएको बजेट कसरी प्रयोग हुँदैछ भन्ने खालका सवाललाई उहाँहरूले उतार्नुभयो र त्यसकै सार्वजनिक कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। यसकै फेरि फेरिमा रहेर आज हामी तपाईँहरूमाझ यो विषयवस्तु र सन्दर्भ प्रस्तुत गर्दैछौँ। के कृषिमा छुटिएको बजेट दुरुपयोग भएकै हो त? जसरी कृषिमा बजेट गएको थियो त्यो अनुरूप ती गाउँपालिकाहरूले र नगरपालिकाहरूले बजेट छुट्याए कि छुट्याएनन्? यो सन्दर्भलाई लिएर राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष उद्धव अधिकारीले जुन तयार भएको प्रतिवेदन छ त्यो प्रतिवेदनलाई यसरी प्रस्तुत गर्नुभएको थियो। हेरौँ हामी पनि एकपटक के कस्तो खालको त्यहाँबाट नतिजा आएको रहेछ त।
अध्ययनमा तपाईँलाई गाउँ र नगरसभामा कृषि र पशुपन्छी क्षेत्रको बजेट छुट्याउन कस्तो अवस्था सिर्जना भयो भनी सोधिएको प्रश्नमा 77%ले निकै कठिन भएको, 18%ले सामान्य र 5%ले सजिलो भएको बताए। भनेको यो चित्र सजिलो हुने प्रतिशत 5 र असहज महसुस गर्ने प्रतिशत चाहिँ 95 हुनुमा यो चाहिँ एक खालको राम्रो चित्र आएको छ र यसलाई हामीले यहाँ पाइ चार्टमा देखाउने प्रयत्न गरेका छौँ। र यो विशेष गरेर हामीले केन्द्रबाट जाने बजेटको चित्र चाहिँ यस्तो रहेछ। विशेष गरेर वित्तीय समानीकरण भन्ने एउटा शीर्षक र सशर्त अनुदान भन्ने दुईटा शीर्षकमा तल्लो तहमा बजेट जाने रहेछ र सशर्त अनुदानभित्र शिक्षा, स्वास्थ्य लगायतका केही क्षेत्रहरू छन् भने यो वित्तीय समानीकरण भन्ने एउटा बास्केट डालोमै हाम्रो कृषिको पैसा चाहिँ त्यहीभित्र परेर गएको रहेछ र जसका कारणले गर्दा कृषिमा पैसा नछुट्याउँदा पनि त्यति ठुलो भुइँचालो नजाने भन्ने खालको बुझाइ स्थानीय तहको रहेको हुनाले हामी चाहिँ यहाँनिर चुकेका छौँ र केन्द्रबाट चाहिँ यो जुन खालको यो अहिले यो विशेष परिस्थितिमा चाहिँ सशर्त रूपमा तल्लो तहमा नजाँदाखेरि अहिले कृषिको बजेट चाहिँ तल्लो तह पनि अलिकति कन्फ्युजन भएको पाइयो। र बजेट विनियोजन गर्दा स्पष्ट मापदण्ड नहुँदा 72.73% पालिकाले कठिनाइ भोग्नु परेको पाइयो। स्पष्ट मापदण्ड नहुँदा र 10% पालिका प्रमुखले आफूलाई कृषि र पशुपन्छीको कार्यक्रमबारे जानकारी नै नभएको बताए। भनेको बल्कमा स्रोत आयो र त्यो कृषिको पैसा चाहिँ छुट्टै केन्द्रबाट आउँदैछ कि अथवा यही भित्र हो भन्ने खालको कुरो उहाँहरू कन्फ्युजन भएको अवस्था चाहिँ देखियो। र तालिका 1 चाहिँ बजेट विनियोजनमा परेको अप्ठ्यारोको कारणमा चाहिँ जस्तो यहाँ हामीले खुलाएका छौँ, कृषि र पशुपन्छीका कार्यक्रमहरू सम्बन्धी एउटा छ, त्यसमा चाहिँ स्पष्ट मापदण्ड नभएर भन्नेमा चाहिँ 34 जनाले, 44 मध्ये 34 जनाले चाहिँ मापदण्ड नभएको कारणले गर्दा पनि हामी अल्मल्यौँ भन्ने खालको कुरा आएको छ। र त्यो जानकारी नभएर भन्ने चाहिँ 4% छ भने अर्को चाहिँ कृषि र पशुपन्छीको बजेट केन्द्र आफैले विनियोजन गर्छ भनेर उहाँहरूको बुझाइ चाहिँ कि केन्द्रबाट अर्को पैसा आउँदै होला, त्यसैले हामीले यो पैसाबाट चाहिँ विकास निर्माण मात्रै गर्ने होला भन्ने खालको बुझाइ चाहिँ लगभग 4%मा त्यो रहेको देखियो। 9%, 4जना 9% चाहिँ नि त्यहाँ देखियो। कृषि र पशुपन्छी क्षेत्रको स्थानीय तहमा महत्त्व घटेकोले भन्नेमा चाहिँ 2 जनाले चाहिँ त्यस्तो कुरा विचार राख्नु भएको थियो। त्यसलाई प्रतिशतमा हामीले 4.55% दिएका छौँ। र यसैलाई हामीले विनियोजित बजेटमा कुल बजेटको समग्रमा 2.43% मात्रै कृषिमा बजेट विनियोजन भएको अवस्था देखिन्छ भने 0.57% मात्र पशुपन्छीमा छुट्याएको पाइयो। कृषि र पशुपन्छीमा जम्मा 3% विनियोजन, जबकि गाविस संरचना हुँदा हामी 15%को लागि चाहिँ अनवरत रूपमा पैरवी गरिरहेको इतिहास हाम्रो सामु छर्लङ्ग छँदैछ। त्यही कुरालाई हामीले तल चाहिँ चार्टमा देखाउने प्रयत्न गरेका हौँ। कृषि र पशुपन्छी क्षेत्रमा सबभन्दा बढी चितवन जिल्लाका स्थानीय तहले 4.81% र सबैभन्दा कम सप्तरीले 2.3% विनियोजन गरेको पाइयो। यसैलाई हामीले प्रतिशतको आधारमा चितवनले 4.81, कञ्चनपुरले 2.53, रोल्पाले 3.52, सुर्खेतले 4.72, सप्तरीले 2.3 र कुलमा चाहिँ 2.79 भनेको एभरेजमा 3% बजेट पनि कृषि क्षेत्रमा नछुटिएको अवस्था यो चित्रले देखाउँछ। र त्यसैलाई हामीले चार्टमा राख्ने प्रयत्न गरेका हौँ। यो चाहिँ जम्मा 44 गाविसलाई पालिकालाई चाहिँ हामीले 100% मान्दा जम्मा चाहिँ 29.55%मा मात्रै यो चाहिँ कार्यान्वयनको अवस्था छ। बजेट चाहिँ हालसम्म पनि पहिलो चौमासिक सकिएर हामी अर्को एक महिना प्लस भइसक्यौँ र कार्यान्वयनको अवस्था चाहिँ अहिले पनि त्यो चाहिँ धेरै अगाडि बढेको छैन र जो जो विनियोजन भएको बजेट पनि अब खर्च हुने हो कि नहुने हो भन्ने फेरि अर्को प्रश्न चाहिँ फेरि जीवित नै देखिन्छ। 82% स्थानीय तहले बजेट निर्माण गर्दा पशुपन्छी र कृषि प्राविधिकसँगको सहकार्य नगरेको पाइयो। यस कार्यबाट मन्त्रालयले राखेको दीर्घकालीन दृष्टिकोण र रणनीतिले स्थानीय तहको बजेटमा स्थान पाउन सकेका छैनन्। जस्तो परिषदहरूमा चाहिँ जो जो प्राविधिकहरू हामीले मन्त्रालय तहबाट चाहिँ त्यहाँ प्राविधिक साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ 82% भन्दा बढी चाहिँ प्राविधिकहरूसँग चाहिँ समन्वय नगरेको देखिन्छ स्थानीय परिषदहरूले। 66% स्थानीय तहले कृषि र पशुपन्छी क्षेत्रको लागि मन्त्रालयबाट नियमित कार्यक्रमको रूपमा बजेट आउने विश्वास लागेको बताए। 58%ले सशर्त रूपमा कृषि र पशुपन्छीको बजेट नआए स्थानीय तहले हाल विनियोजन गरेको बजेट पनि छुट्याउन नसकिने बताए। चारवटा जिल्ला कृषि र पशु सेवा कार्यालयका प्रमुखले स्पष्ट बजेट विनियोजन नियमावली बनाई सशर्त रूपमा बजेटको सिलिङ तोकी विनियोजन गर्नुपर्ने बताए। उहाँहरू पहिलाको प्र्याक्टिसमै जाँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हाम्रो कार्यालय प्रमुखहरू, विशेष गरेर चारवटा जिल्ला कृषि विकास कार्यालय, पशुपन्छी कार्यालयहरूबाट चाहिँ त्यस्तो विचारहरू आएको छ। अध्ययन गरेका 44 स्थानीय तहमा जम्मा 250 वडा रहेकोमा पशु सेवा र कृषि प्राविधिक गरी 128 जना प्राविधिक मात्र रहेको पाइयो। यो चाहिँ यसबाट जहाँ जनशक्ति चाहिने हो त्यहाँ नहुने, तर प्राविधिक विषय क्षेत्रको कर्मचारी केन्द्र तथा जिल्ला कार्यालयमा थुप्रिने गरेको पाइयो। यो चाहिँ तल हामीले चित्र दिएका छौँ। कुल वडा सङ्ख्या 250, प्रशासनिक कर्म कृषितर्फ 2 जना प्रशासनिक कर्मचारी, 58 जना प्राविधिक र पशुपन्छीतर्फ चाहिँ 7 जना प्रशासनिक र 61 जना प्राविधिक र 68 जना चाहिँ प्राविधिकहरू त्यहाँ रहेको देखिन्छ। तथापि त्यो सङ्ख्या चाहिँ फेरि पनि 250 वडाहरूमा हो। त्यहाँ प्राविधिकहरू पुरानै रोग हो, अहिले पनि त्यो रिपिटली गइरहेको छ। र कृषि र पशुपन्छी क्षेत्रमा कर्मचारी परिचालनको अवस्था त्यो चार्टमा थियो, त्यसलाई समय खर्च नगरौँ। र 100% स्थानीय तहले रकम विनियोजन गरेको अधिकांश कार्यक्रम मन्त्रालयको कार्यक्रमको नियमितता जस्तो पाइयो। स्थानीय सरकारले आफ्नो मौलिक अनुसन्धान, अन्वेषण र दिगो पद्धतिलाई समावेश नगरेको पाइयो। विशेष गरेर यसलाई चाहिँ हामीले भन्न खोजेको के हो भने अहिले पनि त्यही हामीले पुरानो जे जे खालको छ जति ठाउँमा विनियोजन गरेका छन्, हामी लगभग अब सङ्कलन केन्द्र बनाउने या चाहिँ त्यस्तै त्यस्तै खालको अलिकति ठुलो बल्कमा चाहिँ पैसाहरू छुट्याएको देखिन्छ। तर यसले स्थानीयतालाई अलिकति प्रवर्धन गर्ने कुरा, पुराना प्रवृत्तिहरूलाई प्रवर्धन गर्ने कुरा, त्यो कुरा चाहिँ त्यहाँ चुकेको देखिन्छ। त्यो सायद त्यहाँको किसान सङ्गठनहरूसँग सहकार्य नभएर अथवा प्राविधिकहरूसँग घनीभूत छलफल नभएर अथवा त्यो विविध कुराहरूले त्यो हुनसक्छ। 100% स्थानीय तहको बजेट भर्खरै मात्र बजेट सभा विशेष गरी परिषद मार्फत पारित भई विनियोजन मात्र भएको र खर्च हुने क्रममा रहेकोले बजेटको सदुपयोग अवस्थाको लागि फेरि अध्ययन गर्नुपर्ने अवस्था रहेको छ। यो चाहिँ हामीले विनियोजनभित्र मात्रै रहेर अध्ययन गऱ्यौँ र खर्चको कुरालाई अलिकति माथि इङ्गित गरियो। अहिले 5 महिनासम्म जाँदाखेरि पनि खर्चको अवस्था अघि भनिहालियो। त्यसैले यो चाहिँ फेरि पनि खर्चका लागि हामीले फेरि सम्बन्धित ठाउँहरूबाट चाहिँ दबाब सिर्जना गर्नुपर्ने चाहिँ अवस्था देखिन्छ।
आर्थिक वर्षको बजेट 15 जेठमा पारित भएको र हालसम्म पनि विभिन्न कारणले प्रयोगमा नआउनुले स्थानीय तहमा खर्च प्रवृत्तिमा नकारात्मक प्रभाव देखिन्छ। यो कृषिमा मात्रै नभइकन समग्रमा देखिएको समस्या हो। तर हाम्रो विषय विशेष गरेर कृषि र कृषि मूलस्थ जीवन र कृषि बिग्रेपछि सबै कुरो बिग्रिन्छ भन्ने उद्देश्य राख्ने मान्छेहरू हामी हलभित्र भएको हुँदाखेरि कृषिलाई चाहिँ यसरी खर्च नगरिकन राख्ने र पछि एकैचोटि बाटो बनाउँदा चाहिँ नि अथवा अन्य विकासका योजना गरे जस्तो गरेर त्यसलाई ढिलो एकैचोटि खर्च गरेर फरफार गर्ने प्रकृतिको शीर्षक होइन कृषि। त्यसैले यसलाई नियमित रूपमा सधैँभरि यसलाई कार्यान्वयनमा लान सकिएन भने यसले आशातीत रिजल्ट दिन सक्दैन। 44वटा स्थानीय तहमा गरिएको सर्वेक्षणबाट स्थानीय तहमा प्राविधिकको सङ्ख्या न्यून रहेको, भएका प्राविधिक पनि पर्याप्त बजेट र कार्यक्रम नभएको कारण सक्रिय नभएको, बजेट समयमै कार्यान्वयनमा नआएको, स्थानीय सेवा केन्द्रहरू अल्पत्र परेको, बजेटमा मौलिक अन्वेषण र दिगोपनका पक्षहरू नपरेको, स्थानीय तहहरू अझै बजेट कार्यान्वयनमा स्पष्ट हुन नसकेका कारण बजेट कार्यान्वयन अझै सुस्त गतिमा रहेका कारण आजका दिनसम्म किसानहरू अन्यलमा रहेकोले उनीहरूको मनोबल उच्च राख्नका लागि सबै सरकारवाला पक्षहरू गम्भीर हुनुपर्ने देखिन्छ। एकातिर जमिनहरू बाँझै राखेर युवाहरू पलायन हुने जुन खालको हामी चपेटामा देश गुज्रिरहेको छ, यो बिचमा हामीले अब फेरि पनि कृषिलाई जुन खालको सुस्त सुस्त भलै 12-15% भए पनि सरकारको उपस्थिति थियो तल्लो तहमा, त्यसै गरेर तर त्यो उपस्थिति पनि अब लगभग रिक्त हुने हो कि भन्ने शङ्का छ। त्यो दुईटा कुराले हुनसक्छ। हामीले 100% दोषहरूलाई लगाउनुभन्दा पनि टेक्निकली प्राविधिक हिसाबले हामीले त्यहाँ चाहिँ विशेष गरेर यो विषयगत मन्त्रालयहरूले चाहिँ त्यो खालका कदमहरू चालेर उहाँहरूलाई अझ प्रशिक्षित गर्ने र कृषिप्रति प्रेरित गर्ने खालका कार्यक्रमहरू चाहिँ भोलिका दिनमा त्यो जरुरी देखिन्छ भन्ने लाग्छ। र किसानहरू चाहिँ कृषि विकास कार्यालयमा जाँदाखेरि त्यहाँ सूचनै टाँगेको छ कि तपाईँलाई अब आवश्यक परेको रकम लिनका लागि चाहिँ तपाईँ कृपया जिल्ला कृषि विकास कार्यालय नधाउनु होला भनेर टाँसिराखेको अवस्था छ। अनि कहाँ जाउँ त भने गाउँपालिकामा जानु पर्यो या नगरपालिकामा जानु पर्यो। गाउँपालिका या नगरपालिकामा गयो भने कृषिलाई पैसा छैन भनेर किसान चाहिँ त्यो फुटबल जस्तो भइरहेको छ, यताबाट हानेपछि उता, उताबाट हानेपछि यता भएको अवस्था छ। त्यो चाहिँ बडो विचित्रको अवस्था छ। त्यो भनेको उसै त गिरिरहेको किसानहरूको मनोबल झन् झन् गिर्ने लाइनमा देखिन्छ। त्यो मनोबललाई हामीले अहिले विषय बेलैमै सोच्न सकिएन भने यो हामीले यत्रो ठुलो परिवर्तनका लागि लडाइँहरू गरिरहेका छौँ। त्यसैले यो परिवर्तन पनि कतै संस्थागत नहुने कुरामा, किनभने देशको 65% जनता त्यो क्षेत्रसँग सम्बन्धित भएको हुँदाखेरि त्यसलाई चाहिँ तिनको मनोबल चाहिँ फेरि पनि कृषिबाट पलायन हुने अवस्थाबाट हामीले चाहिँ रोक्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहेँ। र सुझावहरूमा आगामी वर्षदेखि समयमै सरकारवालाहरू बीच छलफल गरी रकम विनियोजन गर्नुपर्ने, त्यो तलदेखि माथिसम्मकै हकमा यो एउटा सुझावको रूपमा हामीले यहाँ मेन्सन गरेका छौँ। कृषि र पशुपन्छी शीर्षकमा निश्चित बजेट सबै तहमा सशर्त बनाउनु पर्ने, कृषि र पशुपन्छीको बजेट स्थानीय तहको कुल बजेटको कम्तीमा 15% अनिवार्य बनाउने कुरामा हामी सबै कृषिसँग सम्बन्धित मन्त्रालय, हामी पत्रकारको यो चाहिँ नि टिम, अनि त्यसपछि गएर किसान र अन्य किसान कृषि क्षेत्रलाई चाहिँ नि उठाउनुपर्छ भन्ने अन्य सम्पूर्ण क्षेत्रहरूबाट चाहिँ यो कृषि क्षेत्रको बजेटलाई चाहिँ वृद्धि गर्ने कुरामा हामी सबैजना लाग्नुपर्छ भन्ने कुरा यो एउटा भयो भने, अर्को कृषि बजेट निर्माणमा किसान सङ्गठनहरू, सम्बन्धित प्राविधिक तथा विज्ञहरूलाई संलग्न हुने नीतिगत व्यवस्था, यो चाहिँ अनिवार्य नगरेसम्म चाहिँ यो यसले त्यहाँभित्र परिषदभित्र छिर्ने हैसियत चाहिँ नि राखेको देखिँदैन। हामीले विगतमा सर्वदलीय संयन्त्रहरू हुँदाखेरि पनि त्यहाँ 3 जना, एउटा पशुको, एउटा कृषिको र एउटा चाहिँ गाविस सचिव, 3 जनाले बजेट विनियोजन हुने खालको प्र्याक्टिस थियो। त्यहाँ चाहिँ गाविस सचिव एउटैले सबै कुरा चलाइरहेको देखिन्थ्यो। त्यहाँ कृषि र पशुका प्राविधिकहरू धेरै परिषदहरूमा सहभागी नभइकन या चिया पसलमा सही गराएको भरमा या आए पनि ढोका बाहिरै बसेर त्यहीँबाट फर्केको अवस्थामा बजेटहरू विनियोजन भएको प्र्याक्टिसलाई हेर्दाखेरि नीतिगत रूपमै त्यो रिलेटेड चाहिँ नि सङ्घ संस्था र व्यक्तिहरूलाई चाहिँ त्यो परिषदभित्र छिराउन सकिएन भने हाम्रो विषय फेरि पनि ओझेलमा पर्दै जाने एउटा प्र्याक्टिस चाहिँ एउटा कुरातर्फ चाहिँ म सचेत गराउनलाई म अनुमति चाहन्छु। र अर्को चाहिँ यो कृषि क्षेत्र, कृषि र पशुपन्छी क्षेत्रमा विनियोजन गरिसकेको बजेट चाहिँ नि अन्य क्षेत्रमा रकमान्तरण गर्न नपाइने नीतिगत व्यवस्था हामीले कहाँबाट गर्न सक्छौँ? त्यसो गर्न सकिएन भने यो अहिले 5 महिना भइसक्यो खर्च गर्न सकेका छैन, यसो गर्दा गर्दै 7, 8, 9 महिना हुन्छ, त्यसपछि अब यो कृषिमा खर्च हुँदैन, अब चाहिँ यो पैसा अन्त कतै हालौँ भनेर फेरि पनि उही भागभन्डामा गएर मिलिजुली गरेर अन्य क्षेत्रमा जाने प्रवृत्ति बढ्दै जाने हुनाले कृषि क्षेत्रमा विनियोजन भएको बजेटलाई चाहिँ रकमान्तरमा कसरी बन्देज लगाउन सकिन्छ भन्ने बाटो पनि हामीले सोच्नुपर्छ होला भन्ने कुरा हो। र अर्को चाहिँ प्रभावकारी अनुगमन मूल्याङ्कनको व्यवस्था, यो चाहिँ तल्लो तहसम्म कसरी अनुगमन गर्न सकिन्छ, बजेट कसरी विनियोजन भइरहेको छ अथवा कसरी कार्यान्वयन भइरहेको छ, वास्तविक किसानहरूले पाएका छन् कि या गैर किसानहरूले पाएका छन् कि छैनन्, यो विविध कुराहरूमा चाहिँ एक खालको हामीले अनुगमनको प्र्याक्टिसलाई पनि अझै बढी बनाएर लिएर जानुपर्ने देखिन्छ।
पक्का पनि हामीले भने जस्तै स्थानीय तहमा पुगेको बजेट जसरी सदुपयोग हुनुपर्थ्यो कृषिमा, त्यसरी सदुपयोग हुन सकेन। यहाँको बजेट अन्यन्त्र खर्च गरिएको छ र यसले भोलि नतिजा त्यति राम्रो दिँदैन भनेर हामीले भनिरहेका थियौँ। र यो रिपोर्ट सार्वजनिक भइरहँदाखेरि पनि यसले यो तथ्यलाई प्रष्ट पारेको छ र हो भन्नका लागि अब हामी बाध्य छौँ कि कृषिमा छुटिएको बजेट जसरी स्थानीय तहमा पुगेको थियो त्यो बजेट सही रूपले सदुपयोग हुन सकेको रहेनछ। त्यसो भन्दैमा सबैले यसरी सदुपयोग गरेनन्, जहाँ चाहिँ दुःखदायी अवस्था छ भन्ने होइन। आम जनता, आम किसानको उत्साह कृषिप्रति बढ्दै गएको छ, तर स्थानीय तहले त्यसलाई सम्बोधन गर्न सकेको छैन प्राय ठाउँमा। र केही ठाउँहरूमा त्यस्ता नतिजाहरू छन् जहाँ उत्कृष्ट कृषिमा बजेट छुट्याइदिएर एक किसिमको उदाहरणीय कामहरू पनि भएका छन्। एउटा व्यावसायिक विश्राम लिन्छौँ। विश्राम पश्चात टिप्पणीकारहरूले के टिप्पणी गरेका छन् त त्यो सन्दर्भलाई तपाईँहरूमा जोड्नेछौँ। अहिलेको लागि एउटा व्यावसायिक विश्राम। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन हेल्लो किसान प्रसारण हुने कार्यक्रममा आज हामी विशेष सन्दर्भ र सामग्री साथलाई लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। नेपाल कृषि पत्रकार प्रतिष्ठान र राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले पछिल्लो समय कृषि र पशुपन्छीको बजेट जसरी स्थानीय तहमा पुगेको छ त्यो कसरी प्रयोग भएको छ, त्यहाँ के कस्ता खालका चाहिँ कमी कमजोरी भए भन्ने खालका सन्दर्भलाई लिएर एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, अध्ययन प्रतिवेदन। त्यो प्रतिवेदनमा के कस्ता खालका विषयवस्तुहरू उल्लेख भएका थिए भन्ने सन्दर्भ सामग्री हामीले व्यावसायिक विश्राम अगाडि प्रस्तुत गरिसकेका छौँ। र यो सन्दर्भसँग जोडिएर अझ तपाईँहरूलाई कुराकानी गर्नुपर्दाखेरि यो प्रतिवेदन त्यहाँ यसरी सार्वजनिक भइरहँदाखेरि पशुपन्छी विकास मन्त्रालयका सहसचिव नारायण प्रसाद बिडारीले आफ्नो अभिव्यक्ति यसरी राखेका थिए।
यो अध्ययनको प्रतिवेदनले देखाएका कुराहरू साँच्चै हामीले ओभरअल 753 मध्ये यहाँ 44 तहको मात्रै स्याम्पल साइज गरेर लिएको देखिए तापनि यसले साँच्चै नै स्वरूपको राम्रो चित्रण गरेको अवस्था यहाँ मैले पाएँ। सरसर्ती प्रस्तुति हेर्दा हामीले यो वर्षको बजेट खास गरी पशुपन्छी विकास मन्त्रालय तर्फबाट सशर्त भएर नगएका कारणले सुरुमै रकम विनियोजन हुँदाखेरि अर्थ मन्त्रालयबाट दिइएको निर्देशन बमोजिम यो रकम जिल्लामा जाँदा जिल्ला स्थित कार्यालयहरूतर्फ कार्यक्रम नरहने, कार्यक्रमको एक्सेल सिटमा विभिन्न गतिविधिहरूलाई उल्लेख गरेर पालिकातर्फ पठाइएको बजेटलाई नगरपालिका गाउँपालिकाहरूले स्वत उनीहरूलाई प्राप्त भएको निशर्त रकम हो भन्ने बुझाइ परेको र पछि पशुपक्षी पालनको क्षेत्रमा छुट्टै पैसा आउँछ भन्ने मनोविज्ञान रहेको हामीले पायौँ, धेरै पायौँ। र कतिपय नगरपालिका गाउँपालिकाका प्रमुख तथा पदाधिकारीहरूसँग हाम्रा साथीहरू मार्फत स्थानीय विकास मन्त्रालय अर्थ मन्त्रालय मार्फत पुनः पत्राचार गरेर त्यो त्यहीभित्र हाम्रो पैसा छ भनेर बुझाउने काममा धेरै कसरत गर्नु पर्यो र त्यो करेक्सन गरेर अहिले पछिल्ला दिनमा पूरक बैठक बसेर, विशेष बैठक बसेर विभिन्न नगरपालिका गाउँपालिकाहरूले ओहो ल गल्ती भएछ, हामीले बजेट विनियोजन त उति बेला बाँडफाँड गरी भ्याइहाल्यौँ, यो हाम्रो लागि यही सडक पुल बाटोको लागि आएको होला भन्ने बुझाइ थियो, यो त बहुत महत्त्वपूर्ण विषय रहेछ, हामीले यसलाई चाहिँ नि अब संशोधित एउटा बैठक बसेर पारित गरेर अनि हामी पूरक बजेटको रूपमा व्यवस्थित गर्छौँ भन्ने आश्वासन पनि कतिपय ठाउँबाट पाइएको छ भने कतिपय ठाउँमा करेक्सन भइ पनि सकेको अवस्था छ। तथापि आउँदो वर्षका लागि पनि यो परिस्थितिको एउटा अन्यलको स्थिति नरहोस् भन्नका लागि अघि प्रस्तुतिको क्रममा आएको जस्तै गरी 2-3 वर्षको लागि कृषि पशुपन्छी यो सेक्टरमा जाने केन्द्रीय बजेटलाई सशर्तै बनाएर पठाउनुपर्छ कि उहाँहरूलाई एउटा मापदण्ड निर्देशिका सहित, किनभने त्यो नलेज एक्सपर्टिज नगरपालिका गाउँपालिकाका प्रमुखहरूसँग छैन, नहुन सक्छ, छैन नभनौँ, कम हुन सक्छ। यही सेक्टरमा काम गर्नुहुने हाम्रा कृषि प्राविधिक, हाम्रा पशु प्राविधिक विज्ञ साथीहरूले नै त्यहाँ चाहिँ नि फेसिलिटेसन गर्नु जरुरी छ। अहिलेको अध्ययनले पनि यहाँ देखियो, यहाँ चाहिँ नि 82% सहकार्य नगरेको एउटा स्याम्पल स्टडी भनेर भनियो। भनेको यसको आशा धेरैले चाहिँ नि कोअर्डिनेसन गर्न नसकेको भन्ने बुझाइ यो रिपोर्टले देखाएको शाश्वत सत्य हो। नेक्स्ट इयरदेखि कम्तीमा 3 वर्षलाई सशर्त गरेर पठाउने, हाम्रा कृषि प्राविधिक र पशु क्षेत्रका प्राविधिक साथीहरूको सहकार्यमा बजेट निर्माण गर्ने गरियो भने चौथो वर्षदेखि त्यो सहज रूपमा जान्छ भन्ने लाग्दछ। यो रिपोर्टले देखाएको कुरा धेरै मानेमा यो चाहिँ नि यथार्थ चित्रण भएको म निवेदन गर्न चाहन्छु। मान्य मन्त्रीज्यू, यतिमै मैले अहिले आफ्नो भनाइलाई समाप्त गर्न चाहेँ। हस्, धन्यवाद।
हो, हामीले पनि भनेका सन्दर्भ सामग्री नै यही हो। कमी कमजोरी भयो, कसको कारणले गर्दाखेरि यो कमी कमजोरी भइराखेको छ, कतै यसले कालान्तरसम्म एउटा लामो असर त पार्दैन भन्ने नै हाम्रो चिन्तन मननको विषयवस्तु हो। यसैगरी सोही कार्यक्रममा कृषि मन्त्रालयका प्रवक्ता योगेन्द्र कुमार कार्कीले यो अध्ययन प्रतिवेदन सार्वजनिक भइसकेबाट पश्चात आफ्ना विचारहरू यसरी सार्वजनिक गरे।
हामी कृषि विकास मन्त्रालयमा बजेट बनाउँदा, राष्ट्रिय योजनामा बजेट बनाउँदा र अर्थ मन्त्रालयको प्रारम्भिक छलफलसम्म गर्दा मलाई स्पष्ट रूपमा थाहा छ, हामीले कृषिको बजेटहरूलाई चाहिँ प्रत्येक हाम्रा गाउँपालिका र नगरपालिकामा छुट्याएर चाहिँ र हामीले प्रत्येक बजेटहरूको बजेटको अनुसार के के कार्यक्रमहरूलाई लाने भन्ने कुरा कार्यक्रम सहित चाहिँ हामीले चाहिँ एलएमबिएसमा इन्ट्री पनि गरेका हौँ। तर पछि बजेट आउँदाखेरि चाहिँ यसलाई चाहिँ बजेटलाई चाहिँ सबैतिर एकरूपता ल्याउनुपर्छ भन्ने किसिमले जुन किसिमले चाहिँ बजेटलाई चाहिँ खास गरी कृषिको चाहिँ यो तलब भत्ताहरूलाई चाहिँ सशर्तमा र अरू बजेटहरूलाई चाहिँ निशर्तमा राखियो। त्यो चाहिँ राख्ने कामहरू भइसकेपछि के अन्यलको स्थितिहरू सिर्जना भयो। तर एउटा कुरा के चाहिँ हामीले सोच्नुपर्छ भने प्रत्येक च्यालेन्जेसहरूले चाहिँ के भनेदेखि चाहिँ अपर्च्युनिटीहरू क्रिएट गर्छ। यसले हामीलाई एउटा चाहिँ पथ प्रदर्शन अथवा एउटा चाहिँ यहाँहरूले जुन ल्याउनुपर्छ के सिकायो भने अब हामी जानुपर्ने बाटो के हो भन्ने कुरालाई चाहिँ एउटा चाहिँ दिशानिर्देशन गरेको छ। यो सकारात्मक पक्ष हो। किनभनेदेखि कुनै कुराहरूको निर्माण गर्नलाई पनि पुरानो घर छ भने भत्काउनु त पर्यो, नयाँ घरको निर्माण गर्नलाई। त्यसले गर्दाखेरि यसले चाहिँ कहीँ कतै कमी कमजोरी छ भने त्यसलाई सकारात्मक रूपमा लानको लागि एउटा दिशानिर्देशन गरेको छ। जस्तो मैले भनिरहनु पर्दाखेरि श्रीमान सचिव पनि आउँछ होला। अब स्थानीय विकास सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले साउन 4 गते 7 गतेको दिन पनि सबै निकायहरूलाई चाहिँ कृषिको मात्रै होइन सबै मन्त्रालयको यो कार्यक्रमहरू चाहिँ को बजेट चाहिँ यसरी तिमीहरूकोमा आएको छ भनेर जानकारी नगराएको होइन। त्यस पछाडि कृषि विकास मन्त्रालय स्थानीय विकास सङ्घीय मामिला, म स्थानीय भनेर सङ्घीय मामिला मन्त्रालयलाई हामीले फेरि 4/15 चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकाको पैसाको जानकारी पनि नगराएको होइन। त्यस पछाडि हाम्रो कृषि विकास मन्त्रालय मार्फत चाहिँ विभाग मार्फत नै सबै निकायहरूलाई जानकारी पनि नभएको होइन। तथापि कहीँ न कतै न कतै त ग्याप्सहरू रह्यो, त्यो हामीले रियलाइजेसन गर्नुपर्छ। कसको पक्षमा कसले पक्षमा भन्दा पनि यसलाई कसरी सच्याउने भन्ने विषयवस्तु महत्त्वपूर्ण हो। र यो बिचमा यो निकट बिचमा चाहिँ स्थानीय सरकारको निर्वाचन भइसकेपछि धेरै गाउँपालिका र नगरपालिकाका प्रमुखहरूसँग मेरो कुराकानीहरू भएको छ। म यहाँहरूलाई दिन चाहन्छु, यहाँहरूले चाहनुभयो भने 25-30 जना 35 जनाको सम्बन्ध टेलिफोन नम्बर र नामहरू पनि म मुकुखसँग उपलब्ध गराउन सक्छु। उहाँहरूसँग हुँदाखेरि यो मागमा करेक्सन गर्न, किनभने उहाँहरूको एउटा रियलाइजेसन चाहिँ के आएको छ भने मैले एकदम ट्रुथ बोल्नुपर्छ। ग्रामीण अर्थतन्त्रको सुधार भनेको पहिलो सुधार भनेको चाहिँ कृषि क्षेत्र नै हो। कृषि क्षेत्रको विकासबाट मात्रै ग्रामीण कृषि पर्यटनको विकास हुन्छ, किनभने पैसा नभएसम्म खर्च हुँदैन। कृषि ग्रामीण के अरे पर्यटनको विकास कुरा हुन्छ, किन हामी त्यो तिनवटा क्षेत्र हो, कृषि, पर्यटन र के अरे ऊर्जा। अब जब पर्यटनको विकास हुँदै जान्छ त्यसपछि बिजुलीको कुराहरू, ऊर्जाको कुराहरू थपिँदै जान्छ, हामीलाई चाहियो भने डिमान्डहरू क्रिएट हुँदै जान्छ। त्यसो हुनाले चाहिँ कृषिकै विकास चाहिँ पहिलो गर्नुपर्नेछ भन्ने कुरा चाहिँ मैले चाहिँ उहाँहरूसँग इन्ट्रेक्सन आयो र यहाँहरूको इन्ट्रेक्सनले पनि चाहिँ के आइरहेको छ भने हामीले यसलाई सच्याउनुपर्छ अथवा चाहिँ यता कृषि क्षेत्रलाई महत्त्व दिनुपर्नेछ भन्ने कुराहरू आयो। र मैले दुई तिनवटा मेयरहरूसँग कुरा गर्दाखेरि के भन्नुभयो भने हामीले स्कुलको जस्ता फेर्ने त्यो कृषि सडकको कुरा, कृषि सडक त प्रत्येक जनताले आफैले पनि चाहेर खन्न खोजिराखेको थियो। अब भोलिको दिनमा हामीले गर्नुपर्ने त कृषि नै रहेछ, कृषिको व्यवसायीकरण, आधुनिकीकरण र कृषिको मेकानाइजेसनै रहेछ। त्योभन्दा त हामीले अल्टरनेटिभ देखाएको छैनौँ। अब यसमा चाहिँ हामी जानुपर्छ, तपाईँहरूले चाहिँ अलिकति बढी जोड दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट आयो। अब यहाँनिर के छ भनेदेखि ग्रामीण तहमा अर्थात् हाम्रो जिल्ला तहमा र सेवा केन्द्र तहमा अहोरात्र हाम्रा प्राविधिकहरू खट्दा खट्दै पनि काहीँ कतै दुवैतिरको नयाँ भएको कारणले चाहिँ घोलमिलहरू अर्थात् चाहिँ जुन किसिमको सामान्यता अर्थात् चाहिँ कोअर्डिनेसन हुनुपर्छ कतै काहीँ कुनै ठाउँमा नभइरहेको कारणले पनि हुनसक्ला। तर चाहिँ हाम्रा जुन चाहिँ प्राविधिकहरू म भन्छु कृषि र पशुको अहिलेसम्मको नेपालको अर्थतन्त्रलाई धानेको भनेको हामी माथि बस्ने भन्दा हाम्रा ती जेठी जेठीले नै हो। हाम्रा जिल्लामा बसेर तिनै अधिकृतहरूले नै कृषि क्षेत्रको यत्रो फराकिलो चाहिँ चाहिँ ग्रोथ रेट अथवा चाहिँ प्राप्त उन्नति गरेर तपाईँ हामीलाई सबैलाई रियलाइजेसन भएको हो। अहिले हामीले सबै मान्छेहरू कृषि क्षेत्रमा किन आउन चाहिँ अहिले खोजिरहनु पर्छ, आउन चाहना पनि बनिरहेको छ भने यसैको प्रयासले हो र निजी क्षेत्रको प्रयासले र सहकारी क्षेत्रको प्रयासले हो। यो तिनै क्षेत्रको प्रयासलाई सँगसँगै लानुपर्छ र मलाई लाग्छ अब बहस चाहिँ बन्नुपर्छ।
नयाँ सन्दर्भ हो, नयाँ विषयवस्तु हो, नयाँ फर्मेटमा हामी काम गर्दैछौँ। केही कमी कमजोरी हुन सक्छन्, तर यो कमी कमजोरी सामान्य कमी कमजोरीका रूपमा लिन भने कदापि सकिन्न, किनकि किसानहरू प्रत्येक दिन राज्यले हामीलाई के देला, राज्यले हामीलाई कस्तो खालको सहयोग गर्ला, स्थानीय तहले हामीलाई सहयोग गर्ला, सपोर्ट गर्ला, हिजोको तन्त्रले हामीलाई केही पनि दिएन, अबको तन्त्र हाम्रो पक्षमा हुनुपर्छ र हामीलाई माया गर्ला भनेर भोट हाले जिताए, तर त्यही तन्त्रले पनि किसानको मनोभावना बुझ्न सक्यो जस्तो लाग्दैन। सामान्यतः हामी पनि त्यही भन्छौँ, कमी कमजोरी हुन सक्छन्। के कमी कमजोरी एकपटक होला, अब फेरि दोहोऱ्याएर कमी कमजोरी भयो भने त्यसलाई क्षमा दिन सकिन्छ? यही विषयवस्तुसँग जोडिएर कृषि विकास मन्त्रालयका सचिव डाक्टर सुरोज पोखरेलले आफ्ना अभिव्यक्तिहरू यसरी प्रस्तुत गरेका छन्।
विभिन्न मन्त्रालयको शीर्षकबाट आएको बजेट हो भन्ने कुरो टाइममा जानकारी गराउन नसकेकै हो। किनभने हामीले चाहिँ एकाध दुई महिना ढिलो भइसक्दाखेरि हामीहरूले पठाएको विवरणहरू चाहिँ कति निकायहरूले पाए, कसैले पाएन, कसैले बुझेन भनेर अल्मलिएको प्रसङ्ग भएको हुनाले सुरुको अवस्थामा खास गरी बामे सर्दै रहेको सङ्घीयताको हिसाबले यो सबै कुराहरू वित्तीय समानीकरणको लागि मात्रै त्योलाई मात्रै फलोअप गर्दाखेरि हामी यसरी हराउँछौँ भन्ने कुरो हामीले करिब करिब जाने 8वटा मन्त्रालयहरूले यो बुझेको कुरा हो। र यो 8वटा मन्त्रालयको समस्यालाई राष्ट्रिय समस्या समाधान समितिको बैठकमा माननीय कृषि विकास मन्त्रीज्यूले प्रष्टसँग कुरा राख्नु भएको छ। हामी अहिले बजेटको मात्रै कुरा गरेका छौँ, बजेटको मात्रै कुरा होइन, जनशक्तिको कुरा छ, त्यो चाहिँ सम्पत्तिको कुरा छ। कार्यालयहरू हाम्रा धमाधम जिल्लाको कार्यालयहरू सेवा केन्द्रहरू बन्द हुँदैछन्। हाम्रा फार्म केन्द्रहरूमा चाहिँ नगरपालिका, गाउँपालिका, वडा अफिस चाहिँ राख्नको निम्ति, सेवा केन्द्रमा अफिसहरू राख्नको निम्ति धमाधमी हाम्रो मन्त्रालयहरूमा निवेदन आइराखेको छ, उहाँहरूको माग आइराखेको छ। यो प्रसङ्गमा कृषिलाई जोगाउनुपर्छ। अहिलेको परिवेशमा खालि यो स्वायत्तताको हिसाबले स्थानीय सरकारले जेसुकै गरोस् भनेर छोड्न हाम्रो धर्मले दिन्न र यो कुराहरू केही समयको निम्ति संविधानसँग कन्ट्राडिक्ट गर्छ भने पनि हामी हाम्रो तर्फबाट के माग राख्छौँ भनेपछि हामीले हस्तान्तरण गर्ने सम्पत्ति, हामीहरूले हस्तान्तरण गर्ने चाहिँ के अरे बिल्डिङहरू, जग्गाहरू, म्यान पावर, बजेट, कार्यक्रम यो केही समयको निम्ति कृषिले हस्तान्तरण गर्छ भने कृषिमै यो चाहिँ प्रयोग हुनु पर्यो। भोलि स्कुलमा गएर जाने नगरपालिकाको भवन राख्नु पर्यो, केटाकेटी चाहिँ चौरीमा पढ भन्न थाल्यो भने, अथवा हेल्थ सेन्टरबाट चाहिँ डाक्टर बाहिर निस्किनु पर्यो भने, कृषिको सेवा केन्द्रबाट प्राविधिक बाहिर निस्किनु पर्यो भने यो किसिमको छ। र हाम्रो बजेटको मात्रै होइन, हाम्रो मेन पावरको दुरुपयोग भएको पनि कहीँ दर्ता चलानीमा, कहीँ विकास निर्माणको काममा हाम्रा कर्मचारी लगाइएको हामीसँग चाहिँ प्रशस्त उदाहरणहरू छ। र यहाँहरूलाई हामीले सेयरिङ नगरेको मात्रै हो। हाम्रो प्रारम्भिक तथ्याङ्क अनुसार हिजो मात्रै प्रधानमन्त्री कार्यालयमा मैले नै त्यहाँ जानकारी गराएँ। हामीलाई आएको इन्फर्मेसन अनुसार अब डेटाको तलमाथि पर्न सक्छ, हाम्रो अनुमान चाहिँ 15% हामीले छुट्याएको बजेट अथवा हामीले चाहिँ जुन 5 अरब 12 करोड चान्चुन रुपियाँ चाहिँ जुन हामीले हस्तान्तरण गऱ्यौँ त्यो बजेटको करिब 15% चाहिँ कृषिमा प्रयोग भएको छ भन्ने हाम्रो प्रारम्भिक अनुमान थियो। र यहाँहरूले अहिले ल्याउँदै गर्दाखेरि जुन 33 करोडको कुरा मात्रै जुन ल्याउनु भयो, त्यो करिब 34 करोडको, यो गर्दाखेरि हामीले दिएको बजेटको 6.62% हुन्छ। यसको मतलब हिजो हामीले भनिराखेको 15 करोडभन्दा पनि यो ज्यादै कम आएको छ। र हामीले आङ्कलन गरेको चाहिँ हामी सबै 75वटै जिल्लाको करिब करिब सबै हाम्रो चाहिँ निकायहरूसँग हामीले मोटामोटी हिसाब लिँदा 15को हाराहारीमा छ भन्ने थियो। यहाँहरूले भेरिफाई गरेर ल्याइदिनु भयो र यो कुराहरू, यो प्रसङ्ग हामीहरूले फेरि पनि पुनः ठाउँमा चाहिँ यसलाई चाहिँ अपडेट गर्नको निम्ति सजिलो हुन्छ। र यसले के इङ्गित गर्छ भने यो सशर्त चाहिँ केही वर्षको लागि चाहिँ लाइन मिनिस्ट्रीहरूको बजेट चाहिँ सशर्त नै जानुपर्छ। बजेट मात्रै होइन, सम्पत्ति, म्यानपावर, कार्यक्रम सबै कुराहरू चाहिँ सशर्त जानुपर्ने जस्तो देखिन्छ। र केही ग्याप भएको कुराहरू अघि नै मैले भने, यहाँ चाहिँ स्थानीय तह गठन हुँदाहुँदै त्योभन्दा पहिले नै हाम्रो कर्मचारीहरू त्यहाँ पुगेका थिए भने केही समन्वय पनि हुन्थ्यो होला। र पुगेको कर्मचारीहरूलाई पनि स्थानीय तहमा कतिपय ठाउँमा हाजिरै नगराइएको, बस्नै नदिएको, कृषिको कामै गर्न नदिएको यस्तो किसिमको रिपोर्टहरू पनि हामीसँग छन्। त्यसले गर्दाखेरि यी कुराहरूमा हामीहरूले नलुकिकन सरकारकै अङ्ग भए पनि यहाँहरूले पनि यसलाई खबरदारी गर्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। र यो परिस्थिति चाहिँ अब खास गरिकन सङ्घीयताको सुरुवातको पिरियड भएको हुनाले यस्ता कुराहरू चाहिँ सामान्य हुन् भन्ने हिसाबले पनि लिँदै यसलाई सुदृढीकरणतिर चाहिँ लैजानुपर्ने स्थिति चाहिँ म देख्छु। र अहिले पछिल्लो पिरियडमा आएर हामीहरूले अब यो स्थानीय तह मात्रै होइन, आज या भोलिमा हामी केही कर्मचारीहरू चाहिँ प्रदेशमा पनि पठाउँदैछौँ। हामीहरूले प्रदेशमा पठाएको कर्मचारीको पनि स्थिति त्यस्तै हुन्छ कि प्रदेशमा पनि हामीहरूले केही बजेट पठाउनु पर्ने हुन्छ, त्यहाँ पनि त्यो किसिमको हुन्छ कि हामीले दिएको गाडी चाहिँ खालि मेयरले मात्रै चढ्ने हुन् कि हाम्रो कृषि कर्ममा पनि प्रयोग हुन्छन् कि हामीहरू सेवा केन्द्रमा चाहिँ हाम्रो प्राविधिकहरू बस्न पाउँछन् कि पाउँदैनन्। यो कृषि विकास मन्त्रालय लगायत 8वटा हामी जस्तै मन्त्रालयहरू हुनुहुन्छ, उहाँहरू सबैको साझा सवालको विषय चाहिँ हो।
स्वाभाविक रूपमा उहाँले भने जस्तै केही समस्याहरू छन्, केही जटिलताहरू छन्। नयाँ संरचना हो, नयाँ संरचना अगाडि बढाइरहँदाखेरि सबैले सोचे जस्तो, सबैले भने जस्तो नहुन सक्छ। तर उहाँले उठाएको एउटा सन्दर्भ र विषयवस्तुलाई नजिकबाट कसरी चाहिँ निहाल्न सकिन्छ भने, जसरी अहिले कृषि मन्त्रालयभित्र भएका चाहिँ सम्पत्ति अनि त्यसै गरी जिल्ला कृषि विकास कार्यालयमा भएका सम्पत्ति स्थानीय तहमा जाँदैछ, त्यो स्थानीय तहमा गएको सामग्रीहरू, सम्पत्तिहरू के कृषिमा नै प्रयोग होलान् त? कृषिमा नै प्रयोग गर्लान् त? के त्यहाँबाट गएका चाहिँ गाडीहरूदेखि लिएर अन्य सरसामग्रीहरू छन्, कृषिकै लागि प्रयोजन होला त? अहिले जसरी फार्म केन्द्रहरूमा चाहिँ नि त्यहाँका जनप्रतिनिधिहरू आएर बस्ने ओगट्ने भनेर भनिरहँदाखेरि त्यहाँबाट हुने गतिविधिहरू राम्रोसँग जान सक्लान् त? यो विचारणीय कुरा हो। यसै सन्दर्भमा राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्तबहादुर श्रेष्ठले आफ्ना अभिव्यक्ति यसरी प्रस्तुत गर्नुभएको छ। सुनौ उहाँको अभिव्यक्ति।
गयो। यो सबै ठाउँमा स्थानीय तहमा सबै ठाउँमा चाहिँ यो बजेट विनियोजन भएन त्यस्तो होइन। कतिपय ठाउँमा यहाँ जस्तो यही पनि प्रतिवेदनले बोलेको छ, चितवनले 4.80 समथिङ यसले चाहिँ विनियोजन गर्यो। जुन जुन स्थानीय निकाय कृषिप्रति अलिक गम्भीर छ, यहाँ आउनुभएका प्रतिनिधिहरू हाम्रो देशको मेरुदण्ड यही हो भनेर, यो अर्थतन्त्रको मेरुदण्ड यही हो, हाम्रो बाँच्ने आधार यही हो हामी नेपालीहरूको भन्नेलाई जसरी आत्मसात गर्ने स्थानीय तहका निकायका प्रतिनिधि साथीहरू आउनु भएको छ, उहाँहरूले अवश्य नै कृषि र पशुमा गएको बजेटलाई छुट्याइएकै छ। सबै सोलो डोलो छुट्याइएन भन्ने पनि हामीले बुझ्नु हुँदैन। तर अधिकांश स्थानीय निकायले कृषि र बजेट के अरे पशु पक्षीको विकासको निम्ति गएको बजेटलाई उहाँ सडक, गाडी, डोजर भन्न पनि लाज पाउँदैन, भन्नै पनि लाज पाउँदैन। यस्तो ठाउँमा बजेट विनियोजन गरियो, यो ठुलो दुर्भाग्यको कुरा थियो। त्यो हुनाले यो उनीहरूको भनाइ आफ्नो ठाउँमा छ, तर हामी माथिबाट मन्त्रालयबाट पनि रकम विनियोजन गर्न अलिक गम्भीरतापूर्वक, अलिक सचेतपूर्वक हुनुपर्ने कुरा त्यहाँ देखियो। यसले सशक्त भनेर यहाँबाट पहिले भनिएको भए उनीहरूले दायाँ बायाँ गर्न सक्ने स्थिति हुँदैन थियो। हामीले सोलो डोलो पठाइयो, पठाउँदा उनीहरूले आफ्नो खुसीले विनियोजन गर्ने स्थिति बन्यो। त्यो हुनाले यो त्रुटि भएको यसलाई सच्याइनुपर्छ। यसलाई जत्रै ठुलो भन्दा पनि अब चाहिँ हामीले गम्भीरतापूर्वक लिनैपर्छ यसलाई, र भावी दिनहरूलाई हामीले सच्याएर हाम्रो कृषिलाई अझ बलियो होइन, अझ बलियो ढङ्गले हामीले अगाडि बढाउनु पर्दछ। मेरो संक्षिप्त भनाइ यति।
वास्तवमा हामी कृषि प्रधान देशका नेपाली जनता र जसले स्थानीय जनप्रतिनिधिको एक किसिमको जिम्मेवारी प्राप्त गर्नुभएको छ, कतै न कतै उहाँहरू पनि ठुलै सङ्ख्यामा एउटा कृषि पृष्ठभूमिबाट आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ। तसर्थ उहाँहरूले माथिबाट के गयो भन्ने सन्दर्भलाई मात्रै केन्द्रित राख्नु हुँदैन। हामीले के गर्नु पर्यो, मेरो यो भूगोलमा बस्ने, मेरो गाउँपालिकामा बस्ने, मेरो नगरपालिकामा बस्ने किसान कति छन्, उनीहरूको आवश्यकता के हो, त्यो आवश्यकतालाई मैले ध्यान दिनुपर्छ भन्ने खालको हृदयमा त्यो भावना ओतप्रोत हुन जरुरी छ नेपालको कृषि विकासका लागि। यसै सन्दर्भसँग जोडिएर पशुपन्छी विकास मन्त्रालयका राज्यमन्त्री शम्भुलाल श्रेष्ठले आफ्ना विचारहरू यसरी प्रस्तुत गर्नुभएको थियो। सुनौ उहाँका विचारहरू।
75 जिल्लालाई म विगतमा म आफू एउटा सानो स्थानीय तहको गाउँ विकास समितिको अध्यक्ष 2049 सालमा निर्वाचित हुँदा पनि एउटा स्मरण गर्न मन लाग्यो।
तत्कालीन काशीराज दाहालजी अहिले त्यतिखेर तत्कालीन सेकेन्ड क्लास अफिसरै हुनुहुन्थ्यो। नेपाल कानुन समाजले हामी 75 जिल्लाका स्थानीय तहबाट निर्वाचितलाई कानुनी हक र अधिकार सम्बन्धी हामीलाई एउटा यो अन्तर्क्रिया भनौँ छलफलमा गर्नुभएको थियो। त्यो पनि सम्झिन्थ्यौँ क्या, सम्झेँ मैले। हो, त्यस्तै अहिले पनि हामी समग्र मुलुक नयाँ संरचनामा गएका छौँ। स्थानीय सरकार, प्रादेशिक प्रदेश तहको भर्खर अब गठन हुने क्रममा केही दिनमा जाला नै। हामी जनप्रतिनिधिहरू स्वाभाविक हो, साथीहरू जतिजना निर्वाचित हुनुभएको छ, उत्साह उमङ्ग त छ नै, तर पनि विषयगत सम्पूर्ण विषयगत ज्ञानमा हामीमा कमी त हुन्छ नै। त्यही भएर पनि हो, चाहेर नचाहेर पनि होइन कि त्यही कारणले केही यो फरक हाम्रो विषयगत उसमा लगानी बजेट लगानी नहुन सके होला। यसलाई हामीले समयमै अब सुधार गर्नुपर्छ। अहिले पनि मलाई लाग्छ समय बिग्रिसकेका छैन। हामीले स्थानीय तहमा चाहे गाउँ परिषद, गाउँपालिका परिषद, नगर परिषदै भए पनि त्यसलाई संशोधन गरेर अर्को परिषद गरेर त्यो पनि सम्भवकै कुरा छ। तर त्यसको लागि हामीले अब मुलुकले एउटा संविधान कार्यान्वयनको तहमा फड्को मारिसकेका हुनाले अब चाहिँ यसलाई अझ बढी सशक्त अनुगमन पनि गरेर निर्देशन पनि गरेर सरकारकै तर्फबाट हामीले गर्नुपर्ने आवश्यकता आजैको यो भेलाबाट पनि महसुस गऱ्यौँ नि हामीले। त्यो कुरा हामी अब सम्बन्धित मन्त्रालयमा हामी छलफल पनि गर्नेछौँ यस सम्बन्धमा। र अहिले सरस्वती भन्नुपर्दा अब कृषि क्षेत्रको समग्र अन्तिम वक्ता प्रमुख अतिथिले पनि भन्नुहोला, मैले सम्हालेको पशुपन्छी सम्बन्धी यसो भन्नुपर्दाखेरि कुल हिजो यो पशुपन्छी मन्त्रालय यही कृषिबाट जन्मिएको मन्त्रालय हो, भर्खरै कलिलो मन्त्रालय जस्तो 2 वर्ष मात्रै भएको छ। तर समग्र कुल नेपालको ग्राहस्थ उत्पादनको कृषिबाट छुटिराख्दाखेरि कृषिको 33 पोइन्ट समथिङ हुँदै भइराख्दाखेरि यो पशुपन्छीले पनि 18 पोइन्ट कृषिभन्दा पनि झन् बढी योगदान गरेको हामी पाउँछौँ, हाम्रो राष्ट्रिय डाटाले पनि बताउँछ नै। र मलाई आउनु बित्तिकै धेरै साथीहरूले त्यस्तै आज जस्तै यहाँहरूले जस्तै विभिन्न पशु सम्बन्धी युनियनहरू गठन भएको थियो। हाम्रो मन्त्रालयको त नामै निशान मेटिने भयो भन्ने पनि चिन्ता व्यक्त गर्नुभयो। मलाई पनि त्यो लाग्यो। त्यो कुनै अब यहाँहरू अहिले आज कृषि सम्बन्धी पशु सम्बन्धी पत्रकारिता क्षेत्रमा लाग्नुहुने सम्पूर्ण मित्रजनहरू पनि हुनुहुन्छ। यसलाई अलिकति यहाँहरूले पनि आफ्नो फोरमबाट जोरदार माग उठाउनु नै हुनेछ। र मलाई लाग्छ यो कृषि र हामीले यसलाई मर्यादित पेसा बनाउनलाई यो भनौँ न यसका दोषहरू एकले अर्कालाई दिएर हामी पार पाउने अवस्था छैनौँ। हामीले विगतका दिनदेखि राम्रा खोज्दा खोज्दै खोज्दा खोज्दै यहाँ आइपुगेका हौँ। अब अझ राम्रो कसरी हुन सक्छ, धेरै परीक्षणहरू भए हाम्रा मुलुकमा। अब योभन्दा बढी परीक्षण अब राजनीतिक स्थिरता नै हुनुपर्छ जस्तो लाग्छ हरेक विकासको लागि। त्यस अर्थले पनि यो पशुपन्छी मन्त्रालयको नामै नमेटिने वातावरण पनि गर्नुपर्ने जस्तो लाग्छ। कृषि र पशुपन्छी एक अर्कामा जोडिएको नै छ। त्यसमाथि पनि हामी बल्ल बल्ल यो पशुपन्छी मन्त्रालय गठन भएपछि एउटा कुखुराको अन्डामा आत्मनिर्भर भएछौँ।
शम्भुलाल श्रेष्ठले आफ्ना विचारहरू राखिसकेबाट पश्चात सो कार्यक्रममा कृषि विकास मन्त्री रामकृष्ण यादवले आफ्ना विचारहरूलाई यसरी प्रस्तुत गर्नुभएको थियो।
कृषि पत्रकार प्रतिष्ठानका अध्यक्ष जानुभएको छ, अध्यक्षज्यू र राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्षज्यू, दुईटै समूहका पदाधिकारी सदस्य साथीहरू, पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनजन, अब आजको विषय नै अत्यन्त महत्त्वपूर्ण विषय हो। राज्य स्थानीय तहमा गएको रकमलाई कसरी सदुपयोग हुन्छ त्यो कुरा उठाइदिनु भएको छ। त्यसको लागि म कृषि पत्रकार प्रतिष्ठान र राष्ट्रिय कृषि समूह नेपाल महासङ्घ नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु र कृषि विकास मन्त्रालयको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु। र जुन कुरा यहाँहरू वास्तवमा हामी लोकतान्त्रिक देशका नागरिक हौँ र लोकतान्त्रिक मुलुकमा राज्यले के गरिरहेको छ, बजेटहरू कहाँ गइरहेको छ, त्यसको बजेटहरूको सदुपयोग कति भइरहेको छ, भइरहेको छैन, सम्बन्धित विषयमा गएको बजेटहरू त्यो सम्बन्धित विषयमा बजेट खर्च भइरहेको छ कि छैन, सम्पूर्ण कुराहरू उठाइदिने र आम जनताको बिचमा सूचनाको रूपमा जानकारी गराइदिने काम पत्रकार साथीहरूको नै हो र त्यो यहाँहरूले कर्तव्य निर्वाह निश्चित रूपमा गरिरहनु भएको छ। र आज वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जुन हामीले प्राप्त गरेका छौँ र यो पनि अहिले अब सङ्क्रमणकालकै अवस्था जस्तै छ। अन्त अब तीन तीन तहको निर्वाचन सम्पन्नै भइसकेको छ र वर्तमान संविधानमा राज्य शक्तिको बाँडफाँडमा तीन तहको सरकारको व्यवस्था गरेको छ, स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्र सरकार। र स्थानीय तहको सरकारको निर्वाचन सबभन्दा पहिले देशमा सम्पन्न भएको थियो र त्यो बेलामा पनि वास्तवमा यो खुसीको कुरा हो कि अब अधिकार विकेन्द्रीकरणको सिद्धान्तको अनुसार अब सिंहदरबारको अधिकार तल गएको छ। यो राम्रो कुरा हो, सबै एकदम सकारात्मक कुरा हो र यो कुरा हामी सबैले मिलेर नै गरेका छौँ। र जुन अब यो देश कृषि प्रधान देश पनि हो, बहुसङ्ख्यक जनता कृषिमाथि आधारित छ र कृषिमा आमूल परिवर्तन हुनुपर्छ, कृषि यो क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्छ, यसको अब उत्पादनमा गुणात्मक वृद्धि हुनुपर्छ। जुन कुराहरू हाम्रो बिचमा छ त्यो निश्चय पनि कृषि विकास मन्त्रालय र हामी सबैको एउटा चिन्ताको विषय हो। र कृषि विकास मन्त्रालयको बजेट जुन अब सचिवजीबाट पनि प्रवक्ताजीहरूबाट पनि जुन गएको यहाँहरूको बिचमा प्रस्तुत नै भएको छ कि जति 6 अरब समथिङ कति बजेटहरू जुन तलको निकायमा गएको छ र सुरुदेखि नै हामी चिन्तामा छौँ कि कृषि प्रधान देश हो, बहुसङ्ख्यक जनता कृषिमाथि आधारित छ। निश्चय पनि तल जुन अधिकार गएको छ सकारात्मक कुरा, त्यसलाई हामीले नै पठाएका छौँ अधिकार, हामी सबै मिलेर, व्यक्तिगत मैले होइन, हामी सम्पूर्ण नेपाली जनताहरू मिलेर नै गराएका, त्यस किसिमको संविधान बनाएका छौँ, व्यवस्था पनि गराएका छौँ। तर कृषिको जुन पैसा तल गएको छ त्यो तपाईँको बाटोमा खर्च नहोस्, होइन, पुल बनाउनमा खर्च नहोस्, विद्यालय बनाउनमा खर्च नहोस् र त्यो कुराहरूको लागि बजेट त छँदैछ, सबै निकायहरू छँदैछ, विद्यालय बनाउनको लागि निकाय छँदैछ, बाटो बनाउनको लागि निकाय छँदैछ, उपचार शक्ति बनाउने अस्पताल बनाउने निकाय छँदैछ, सबैको खानेपानीहरूको लागि निकाय छँदैछ, सबैको निकायहरू छँदैछ। त्यसै गरी कृषिको पनि पैसा कृषिमा नै सदुपयोग हुनुपर्छ, त्यो पैसा अन्त लगाउनु भएन। यदि अन्त लगायो भने त्यो पैसा जुन उद्देश्यको लागि तल गएको हुन्छ त्यो सदुपयोग नभएर दुरुपयोग हुन्छ र जुन हाम्रो जुन आकाङ्क्षा इच्छा छ, उद्देश्य छ र आम जनताको जुन चाहना छ त्यो परिपूर्ति हुन सक्दैन। त्यस कारणले कृषिको पैसा कृषिमै लगानी होस्, कृषिको उत्पादनमा वृद्धि कसरी गर्ने, व्यवसाय कसरी गर्ने, त्यसको यदि भवन बनाउनु छ या कुनै केही कुरा गर्नु छ भने त्यसमा गर्ने, या त्यसमा अब विभिन्न कुराहरू कृषिका सुधारका कुराहरूमा गर्नुपर्छ। र त्यो वास्तवमा हाम्रो पनि कृषि मन्त्रालयको चिन्ता छ र अस्तिदेखि नै हामी त्यो बारेमा चिन्ता विभिन्न ठाउँमा व्यक्त गर्दै पनि आएका छौँ। र कृषि विकास मन्त्रालयबाट सबै ठाउँमा निर्देशन पनि, निकायहरूमा पनि निर्देशन होइन, सुझावको रूपमा पनि गएको छ। जनप्रतिनिधिहरूलाई पनि, आफ्ना निकायहरूलाई पनि तपाईँको अब त्यस किसिमको निर्देशनहरू गएको छ।
समग्र रूपमा स्थानीय तहमा गएको बजेटको चिरफार गर्ने प्रयत्न गऱ्यौँ। किसानहरूले पनि यही बुझ्न खोज्नु भएको थियो र कति बुझ्नुभयो, कति बुझाउन सक्यौँ अथवा सकेनौँ, हामी यसलाई निरन्तर रूपमा तपाईँहरूसँग जोडिएर तपाईँहरूमाझ आउने प्रयत्न गर्नेछौँ। र हामीले अन्तिममा एक दुईवटा सन्दर्भ सामग्री प्रस्तुत गर्नैपर्छ। यतिखेर एकले अर्कालाई दोषारोपण गरेर कोही पनि चोखो हुन सक्ने अवस्था छैन। नेपाली किसानले एक दिन न एक दिन त्यो कमजोरीको जरो पत्ता लगाउनेछन्। हिजोको सुरुवाती अवस्थामा केही कमजोरी भएकै छन् होला, त्यसो त किसानहरूले भनिरहेका छन्। स्वास्थ्यमा जाने बजेट सशर्त भएर जान सक्यो, शिक्षामा जाने बजेट सशर्त भएर गयो, अन्य निकायमा जाने बजेट सशर्त भएर गयो। कृषिको बजेट जो आम नेपालीसँग जोडिएको विषयवस्तु हो त्यो सशर्त किन हुन सकेन, निशर्त भनेर किन पठाइयो? वास्तवमा यसको जरो पनि खोतल्न आवश्यक छ। ती मन्त्रालयहरूले त्यतिखेर अर्थ मन्त्रालयसँग, स्थानीय मन्त्रालयसँग गए होला, लबिङ गए होला, सशर्त बनाएर छाडे। हाम्रो कृषि मन्त्रालय गएन कि?
अथवा गएर पनि बुझ्ने प्रयत्न गरेन कि, अथवा बुझाउन सकिएन कि, यो भने खोजमूलक सन्दर्भ हो, यो भने खोज्न पर्ने विषयवस्तु हो। आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।